अर्को सवाल म अघि उठाएँ, यो देश कंगाल भइसक्यो, राजनीतिले मात्रै हुँदैन, भोकै पेटले केही पनि हुँदैन, जनता कंगाल भयो, कस्तो देश हामी बनायौँ। जन्मिँदाखेरि नै नेपाली नागरिक जन्मिँदाखेरि लाख रुपियाँको चाहिँ बोझ, ऋणको भार चाहिँ राज्यले बोकाइदिँदो रहेछ। ब्रह्मलुट देशमा चलेको छ, काण्डै काण्ड, लुटतन्त्र देशमा हाबी छ। सारा जति लुटतन्त्र, जति काण्डै काण्ड भएको छ, यी ठुला बडा भनाउँदा पार्टी र त्यसका नेताहरू सबै लुटतन्त्रमा सहभागी छन्।
कार्यक्रम। अँ।
दुवै हातले लुट्ने काम काङ्ग्रेस, एमाले, माओवादी जो शासन चलाउन देशलाई चलाउने जिम्मा जुन जनताले दियो, त्यो कस्तो शासन चलायो भने लुटतन्त्र। त्यो सबै काण्डहरू पूर्वको गिरिबन्धु टिएसदेखि लिएर बालुवाटारदेखि लिएर भुटानी शरणार्थीदेखि लिएर जति काण्डै काण्ड भएको छ, सबै काण्डमा को छ त? नेपाली जनताले हेरिरहेको छ। रक्षक नै भक्षक भएको छ, जसलाई रक्षा गर्न जिम्मा दिएको यो काङ्ग्रेस, एमाले, माओवादीलाई 90% जनताले देशको रक्षा गर, विकास गर, समृद्धि गर्न दिएको, रक्षा गर्न दिएको यो तत्त्वहरू लुटतन्त्र, रक्षक नै भक्षक भए र देशमा लुटतन्त्र मचाए। देशको अवस्था यस्तो बन्यो कि देशको जनता, देशको युवा पिँढी देश छोड्न बाध्य भए। देशमा कुनै पनि अवसर, कुनै पनि उसको रोजीरोटीको कुनै पनि अवसर नदेखेपछि देश छोडेर बाहिर जान बाध्य भए। आज पहाडको गाउँ हेर्नुहोस्, त्यो युवाविहीन गाउँ भएको छ। त्यो बस्तीमा युवा छैन, बुढाबुढी मात्रै छ, लास उठाउने युवाहरू छैन त्यहाँ। यो अवस्था पुर्याइएको छ। मधेस पनि युवाविहीन हुन लागेको छ, किनभने देशलाई कंगाल बनाइयो। देशमा अवसर चाहिँ त्यो खोजी गरिएन। देशको जुन प्राकृतिक साधन स्रोत जुन थियो हाम्रो, त्यसको प्रयोग गरिएन। त्यो कसले गर्ने हो? त्यो राज्यले गर्ने हो, सरकारले गर्ने हो। त्यो पानी र पर्यटन मात्रै यति त्यो साधन, त्यो भरपुर त्यो शक्ति हो, त्यसको मात्रै प्रयोग गरिदिएको भए दुनियाँको सबभन्दा सम्पन्न राष्ट्र नेपाल त हुन्थ्यो। अनि हाम्रा करोडौँ चाहिँ नौजवान देश छोडेर बाहिर जान बाध्य हुन्थ्यो त। कस्तो देश बनायो? त्यति मात्रै होइन, यो हाम्रो देश, यो हाम्रो धरती भनेको कुन सभ्यताको धरती हो? त्यो सभ्यतामाथि पनि आक्रमण भइरहेको छ, त्यो संस्कृतिमाथि पनि आक्रमण भइरहेको छ। त्यो सभ्यता जुन पूर्वीय सभ्यता, जुन सनातन सभ्यता हो, त्यो सभ्यतामाथि पनि आक्रमण राज्य पक्षबाट भएको छ। यही केपी ओलीले होली वाइन सभ्यता ल्याउनु भित्र्याउनु खोजेको होइन। होली वाइन सभ्यता हाम्रो नेपालीको सभ्यता हो, यो धरतीको सभ्यता हो, यो त पूर्वीय सभ्यताको धरती हो। एक त इम्पोर्टेड त आयातित पश्चिमी सभ्यतामा त्यो ज्ञान सत्ता त्यहाँ उत्पादन भएका क्यापिटलिजम, कम्युनिजम त्यो हाम्रो सभ्यताको विचारै होइन। त्यो यो पूर्वीय सभ्यताको विचारै होइन, त्यो पश्चिमी सभ्यताबाट उत्पन्न भएको विचार हो। त्यो शासन पनि अप्राकृतिक, विचार पनि अप्राकृतिक। त्यो विचार अप्राकृतिक हाम्रो लागि इम्पोर्टेड हो, आयातित विचार हो त्यो। त्यो पश्चिमी सभ्यतामा जन्माइएका विचार मार्क्स, लेनिन, माओ भनेको यो सभ्यताको उपज होइन। त्यो विचार यो सभ्यताको उपज होइन। त्यो विचार इम्पोर्टेड, औपनिवेशिक, आयातित विचारबाट नेपालमा शासन भइरहेको छ। नेपालको असफलताको कारण त्यो पनि हो। आफ्नो माटो सुहाउँदा आफ्नो चाहिँ स्वदेशवादको आधारमा जुन शासन चलाउनु पर्ने, स्वदेशवाद जन्माउनु पर्ने, त्यो स्वदेशवादलाई ताकमा राखियो। नेपालमा त्यो आवश्यकता हो। स्वदेशवादको जगमा नेपालको शासन चलाइनुपर्छ, बहुराष्ट्रिय राज्यको जगमा नेपालको शासन चलाइनुपर्छ र आफ्नै सभ्यता संस्कृतिबाट आफ्नो राष्ट्रवाद चाहिँ निर्माण गर्नुपर्दछ। यो सबैको लागि अधिकार पहिचान, सुशासन र समृद्धि र सभ्यता र संस्कृति जोगाउनलाई यो देशमा एउटा यो सबै लक्ष्य प्राप्तिको लागि नेपालमा एउटा राष्ट्रिय मुक्ति क्रान्तिको आवश्यकता हो। त्यो राष्ट्रिय मुक्ति क्रान्ति भनेको एक्लै एक्लै गरेर हुँदैन। यो चाहिँ एक्लै मधेसी, एक्लै आदिवासी जनजाति, एक्लै दलित, एक्लै थारू, एक्लै त्यो छुट्टा छुट्टै हुँदैन। यो सबै गोलबन्द हुनुपर्छ। राष्ट्रिय मुक्ति क्रान्ति भनेको सबै पुरा हिमाल पहाड तराई मधेसमा बस्ने यो उद्देश्यका खातिर सबै मिल्नुपर्छ। अधिकार पहिचानको लागि मधेसी, आदिवासी जनजाति, थारूहरू मिल्नु पर्यो भने सभ्यता र संस्कृति जोगाउनलाई सभ्यता र संस्कृतिको रक्षकहरू मिल्नु पर्यो, आउनु पर्यो, अगाडि बढ्नु पर्यो। होली वाइन सभ्यताबाट देशलाई जोगाउनु पर्यो। देशको समृद्धिको लागि अगाडि बढ्नलाई देशवासी इकट्ठा हुनु पर्यो, आउनु पर्यो, गोलबन्द हुनु पर्यो। भनाइको मतलब देश जोगाउनलाई यो तिनटै लक्ष्य प्राप्तिको लागि सम्पूर्ण नेपाली जनता गोलबन्द भएर एकचोटि राष्ट्रिय मुक्ति क्रान्ति गर्नुपर्छ। त्यसको लागि त्यो राष्ट्रिय मुक्ति क्रान्तिको कार्यभार अगाडि बढाउनलाई हिमाल पहाड तराईमा बस्ने एउटा जमात यो राष्ट्रिय मुक्ति क्रान्तिको लागि राष्ट्रिय मुक्ति पार्टी गठन गरेको छ र भर्खर त्यो पार्टी चाहिँ जन्मेको छ। त्यो चाहिँ राष्ट्रिय मुक्ति क्रान्तिको कार्यदिशालाई अगाडि बढाउन त्यो चाहिँ तयारी भइरहेको छ। त्यो विभिन्न राष्ट्रियताहरूले आफ्नो आफ्नो ठाउँमा तयारी गरिरहेको छ। मधेसमा मधेस राष्ट्रियताले, थरुहटमा थारू राष्ट्रियताले, उहाँ लिम्बुवानमा लिम्बुवानले, मगरातमा मगरातले, नेवाले काठमाडौँ लगायत सबै आफ्नो आफ्नो ठाउँमा चाहिँ सङ्घर्ष र विद्रोहको चाहिँ तयारी भइरहेको छ। र यो देशमा नेपाल सबै नेपालीको लागि बनाउनु यो चाहिँ सङ्घर्षको तयारी भइरहेको छ। एकचोटि देश यसरी बन्न सक्दैन, चल्न सक्दैन, योभन्दा तल नेपाल जानै सक्दैन, योभन्दा तल जाने ठाउँै छैन। अब कहाँ लाने नेपाललाई? रसातलमा त गइसक्यो नेपाल, रसातलमा त पुर्याइसक्यो यिनीहरूको शासनले। त्यसैले त्यसबाट मुक्ति दिलाउनलाई नेपाली जनता फेरि एकचोटि कमर कस्नुपर्छ। र यो एक्लै कुनै समुदायले लडेर हुँदैन, एक्लै यो मधेसीले लडेर पनि हुँदैन, त्यो एक्लै लिम्बुवानले लडेर हुँदैन, तमुवानले लडेर हुँदैन, तर यो सबै मिल्नुपर्छ। यो सबै आफ्नो लक्ष्य, यो जुन समस्या हो यो समाधानको लागि सबै गोलबन्द हुनुपर्छ। त्यसको लागि यो नयाँ मिसन, यो नयाँ लक्ष्य, नयाँ उद्देश्यका साथ हामी यो मिसनलाई प्रारम्भ गरेका हौँ र यो आवश्यक हो, यो अन्तिम नेपाली जनताको लागि, किनभने यो पापको घडा भरे जस्तै यो सबै भरिसकेको छ के। म भने नि योभन्दा तल जान सक्दैन, पराकाष्ठा भइसक्यो, भ्रष्टाचारको पनि पराकाष्ठा। अब दुनियाँमा नभएको काम नेपालमा हुँदो रहेछ। दुनियाँमा नभएको जात्रा हाँडी गाउँको जात्रा भने जस्तै लोकतन्त्रमा बहुदलीय व्यवस्थामा पहिलो पार्टी र दोस्रो पार्टी मिलेर सरकार दुनियाँमा बन्दै बन्दैन, विशेष परिस्थितिमा मात्रै बन्छ। देशमा सङ्कट आएको बेला मात्रै त्यस्तो हुन्छ। नेपालमा के सङ्कट आइपर्यो, यो देशको काङ्ग्रेस र एमाले फर्स्ट र सेकेन्ड पार्टी मिलेर सरकार बनायो। किन बनायो? लुटतन्त्रलाई जोगाउनलाई, लुटतन्त्रबाट ढाकछोप गर्ने, जोगाउने, किन लुटतन्त्र मचाएको छ नि त। त्यो देशलाई अगाडि बढाउन, त्यो संविधान जनताको अनुसार बनाउन होइन। खोइ त संविधान संसदको नामो निशान छैन नि त। यो लुटतन्त्र जोगाउनलाई जुन गरेको पाप हो त्यसलाई ढाकछोपको लागि यो पहिलो पार्टी दोस्रो पार्टी मिलेर सरकार बनाएको छ। त्यसैले नेपाली जनता यो कुनै पनि सीमा हुन्छ के, यो देशमा सीमा पार गरिसक्यो। यो अधिकार पहिचानको मामलामा होस्, सुशासन समृद्धिको मामलामा होस् या सभ्यता संस्कृतिको रक्षा गर्ने मामलामा होस्, त्यो पराकाष्ठा लाग्न लागिसकेको हो। यो अवस्थामा अब हामी सबै नेपाली सजग हुनुपर्छ। त्यसमा मिडियाको चाहिँ महत्त्वपूर्ण भूमिका हुनुपर्छ। यो चाहिँ सबैको सरोकारको विषय हो। यो राजेन्द्र महतोको राष्ट्रिय मुक्ति पार्टीको मात्रै सरोकारको विषय, हामी त उठाइदिएको मात्रै हो, हामी त कोर्डिनेट गरिदिएको मात्रै हो। यो त गर्ने त सबैले हो। यो देशको बाहुन छेत्री, यो देशको मधेसी, आदिवासी जनजाति, थारू, दलित, मुस्लिम सबै मिलेर गर्ने हो यो चाहिँ नेपाल बनाउन। कुनै एउटा जात, एउटा वर्ग, एउटा समुदाय, एउटा क्षेत्रको जिम्मा होइन यो। यो सबैको जिम्मा हो नेपाल बनाउने। नेपाल बिग्रियो, नेपाल बिग्रियो, नेपाल बिग्रेबाट कसरी जोगाउने यो दायित्व सबैको हो। हामी सबै मिल्नुपर्छ र मिलेर नेपाल बनाउनुपर्छ, नेपाललाई जोगाउनुपर्छ। ल धन्यवाद। यहाँहरू केही जिज्ञासा जाओस्।